नमस्कार अनि स्वागत छ दर्शकबिन। यतिखेर हामी पर्सा क्षेत्र नम्बर 2 को उम्मेदवार रञ्जु कुमारी साहको साथमा हामी आइसकेको छौँ र तपाईँले फ्रेममा उहाँलाई हेर्न पनि सक्नुहुन्छ। रञ्जुजी, युटिभी नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको उम्मेदवारी पर्सा क्षेत्र 2 नम्बरबाट के को लागि र तपाईँले यो उम्मेदवारीमा जित्यो भने जनताको के मनोबल र उहाँहरूको कसरी अगाडि बढाउनुहुन्छ?
मेरो उम्मेदवारी पर्सा क्षेत्र नम्बर 2 मा के को लागि भन्ने प्रश्नमा मेरो जवाब छ। यहाँको जुन जनजीवन छ, नारकीय जीवन, जुन अहिलेका नेताहरूले विभिन्न पार्टीका विभिन्न नेताहरू पटक पटक सांसद बनेर मन्त्री बने, तर यहाँको जनजीवन जुन कष्टकर छ त्यसलाई उठाउन सकेनन्, यहाँको गाउँठाउँको विकास गर्न सकेनन्। त्यसकै विकल्पमा जनतालाई अहिलेसम्म विकल्पमा राम्रो नेता पाएको थिएन, विकास गर्ने मान्छे पाएको थिएन। त्यसकै विकल्पमा मैले उम्मेदवारी दिएको हो। र म यहाँ जितिसके पछाडि जुन मैले यहाँको दबाई, पढाइ र सिँचाइमा जुन एउटा अवस्था लाचार हेरेँ, गाउँठाउँमा टोयलेटको व्यवस्था छैन, ढल नालाको व्यवस्था छैन, हाम्रो गल्ली गल्लीमा त कुरै छोडौँ, मेन जुन रोड छ त्यो रोडको पनि अवस्था लथालिङ्ग छ, धुलो र पिठो, यहाँका पुलहरू जति पनि छन् सबै अस्तव्यस्त भद्रगोल छ। र त्यो सबै सुधारको लागि मैले उम्मेदवारी दिएको छु। म जितेपछि त्यो सबै विकासको लहर लिएर आउँछु, सबै काम गराउँछु।
रञ्जुजी, पर्सा क्षेत्र नम्बर 2 मा तपाईँको उम्मेदवारी र जुन तरिकाले हामीले बुझ्दै जाँदा जुन जनलहर देखिराखेको छ, एउटा महिला त्योमा पनि उद्यमी र शिक्षित अग्रसरता देखाइराख्नु भएको छ, कतिको सहज छ एउटा महिलालाई उम्मेदवारी दिएर घर दैलो कार्यक्रमदेखि लिएर जनताको माझसम्म पुग्नलाई कतिको सहज रहेछ?
एउटा महिलालाई त सहज पक्कै पनि छैन, तर मेरो कन्डिसन र अहिलेको अवस्था हेर्दा हामीले पटक पटक अहिलेसम्म विभिन्न पुरुषहरूलाई नै जिताएर देखायौँ। र महिलालाई सहज यो कारणले पनि छैन कि घर व्यवहार र बाहिरभित्र सबै हेर्नुपर्छ, तर यहाँ विकल्प छैन हामीहरूसँग। जुन म मेरो क्षेत्रमा गइराखेको छु अहिले, मबाट एकदम उत्साहित छन् त्यहाँका जनता, किनभने मैले जुन दिएको एजेन्डा छ, जुन एजेन्डा लिएर म चुनाव लड्दैछु, जनताको जनजनमा मनमनमा त्यो पुर्याएको छु र त्यसले गर्दा जनता एकदम उत्साहित छ। मलाई अब केही पनि टफ छैन, सबै एकदम सजिलो भएको छ।
तपाईँले पर्सा 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ, यहाँ के के कुराको कमी देखिएको छ र तपाईँले यो घर दैलोमा जाँदा बुझ्दाखेरि के के कुरा एजेन्डा लिएर अग्रसरता देखाउन सोच्नु भएको छ?
सबभन्दा ठुलो यहाँको कमी कमजोरी, मैले यहाँका अहिलेसम्मका नेताहरू जुन मान्य बने, पटक पटक ती सोझा साझा भलाद्मी जनताको मत लिएर विभिन्न बाचाबन्धन गरेर मत लिएर जितेर गए, तर एउटा प्रवृत्ति के बनाएर छोडेका छन् यहाँका नेताहरूले, एकचोटि 5 वर्षमा जुन गढीमाईको मेला हुन्छ नि, त्यस्तै गरी चुनावको बेलामा आएर हात गोड जोडेर खुट्टा जोडेर विभिन्न बाचाबन्धन गर्ने, तर फर्केर फेरि कहिले त्यो क्षेत्रको जनताले हेर्न पनि नआउने। जनताहरूको गुनासो छ, जुन नेताले दुःख हेर्दैन त्यसले दूर के गर्छ, हाम्रो समस्या हेर्दैन उसले समस्या समाधान के गर्छ। त्यसैले हामी क्षुब्ध छौँ। अहिलेसम्म हाम्रो मत लिएर जितेर गएका नेताहरू चुनाव बाहेक एकचोटि पनि फर्केर पनि हेर्न आएका छैनन् र त्यो प्रवृत्ति तोड्नको लागि मैले यहाँबाट उम्मेदवारी दिएको हो।
रञ्जुजी, तपाईँले एउटा तपाईँको ब्याकग्राउन्ड बुझ्दाखेरि शिक्षित परिवारको हुनुहुन्छ, गुड लेभलको ब्याकग्राउन्ड भएको व्यक्ति, तपाईँले आम जनता पार्टी नै किन रोज्नु भएको?
यस्तो छ, म राजनीति गर्ने व्यक्ति थिएन, म राजनीति बाध्यताले गरेको हो, करले गरेको हो, रहरले होइन। म एउटा सम्पन्न घरको छोरी बुहारी, प्रतिष्ठित घरको छोरी बुहारी। जब म वार्डमा मेरो विवाह दर्ता बनाउने क्रममा, म बिहे गरेर रौतहटको छोरी हो, म बिहे गरेर पर्सा जिल्लामा आएको हो। विवाह दर्ता बनाउने क्रममा वार्डमा जाने हाम्रो सिस्टम छ, जुन सिस्टम अनुसार म वार्डमा गएँ। त्यहाँ वार्डमा जब गाउँमा पुगेँ, त्यहाँको जनजीवन जुन कष्टकर नारकीय जीवन हेरेँ, त्यस पछाडि मेरो मनमा आयो कि होइन, अब यहाँको जनताको यो नरकको जीवन स्वर्ग बनाउनको लागि, यहाँको यो विकास गर्नको लागि, गाउँठाउँलाई सम्मानित बनाउनको लागि म आफैले राजनीति गर्न सक्नु, मैले गर्नुपर्छ, पहल कदमी मैले आफैले नेतृत्व लिनुपर्छ भन्ने हिसाबले लागेँ। जब मैले त्यति सोचेर लागिसके पछाडि, मेरो पहल कदमी अगाडि बढाइसके पछाडि मेरो मनमा आयो, राजनीति त मैले जनताको हक हितको लागि, विकास गर्नको लागि गाउँठाउँको गरेँ, तर कुन यस्तो पार्टी र कुन नेता हुनुहुन्छ जसको नेतृत्वमा मैले मेरो राजनीति जीवन सुरु गरेँ भने म जनताको लागि जुन लक्ष्य उद्देश्य लिएर गरेको छु, लडेको छु, त्यो पुरा गर्न सक्छु, राजनीति गरेको लक्ष्य। त्यही क्रममा मैले खोज्दै जाँदा बुझ्दै जाँदा आम जनता पार्टी जसको अध्यक्ष माननीय प्रभु शाहजी हुनुहुन्छ, उहाँ विगत 20औं वर्षदेखि रौतहटको क्षेत्र नम्बर 3 बाट लगातार निर्वाचित हुँदै आउनुभएको छ, मत बढाए बढाए। त्यहाँको विकासको कुरा गर्नुहुन्छ भने त्यहाँ केही पनि विकास बाँकी छैन। गल्ली गल्लीमा रोड, नाला, ढलान, सिँचाइ एकदम यति सुव्यवस्थित छ कि त्यहाँको नाम र सराहना अहिले 77 जिल्लामा छ। म अहिले चुनावी क्रममा यो जुन घर दैलोको क्रममा छु, त्यहाँ जाँदाखेरि मैले मेरो नामभन्दा पनि म माननीय प्रभु शाहजीको नामभन्दा मान्छे धेरै त्यहाँ 90% मान्छेले होइन प्रभु शाहजी जस्तो नेतै छैन हाम्रो देशमा, उहाँ जतिको विकास गर्ने मान्छे नै छैन भन्ने त्यो कुराले मलाई उत्साहित बनाएको छ। र म त्यो कुरा बुझ्दै जाँदा खोज्दै जाँदा एक मात्र हाम्रो देशैमा विकास पुरुष नेताको चिर परिचित नामले माननीय प्रभु शाहजी, उहाँकै पार्टी आम जनता पार्टी, त्यही कारणले मैले आम जनता पार्टी रोजेको हो। जुन पार्टी अध्यक्षले सुरुदेखि अहिलेसम्म जनताको लागि लड्दै आउनुभयो र गरेर पनि देखाउनु भएको छ, उहाँले आफ्नो बाचा बन्धन अनुसार विकास पनि गर्नुभएको छ, जनताको लागि काम पनि गर्नुभएको छ। त्यही अनुसार मैले त्यो हेरेर म त्यो पार्टी रोजेको।
चर्चित र पत्रकार ऋषि धमला तपाईँकै पार्टीबाट पनि उम्मेदवार हुनुहुन्छ, उहाँलाई कुन रूपले लिनुहुन्छ तपाईँले?
हजुर,
यो पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ र पार्टीमा अहिले बढी रूपले उहाँको लाइक सहज रूपले भयो, एक्टिङ रूपले भयो या सहयोग रूपले भयो, कुन रूपले उहाँले एउटा पार्टीको छुट्टै एउटा छवि बनाउनु भएको छ, उहाँले कसरी तपाईँले लिनुहुन्छ?
हाम्रो भनिन्छ देशको चौथो अङ्ग पत्रकारिता, त्यो हिसाबले वरिष्ठ पत्रकार हाम्रो ऋषि धमलाज्यू, उहाँ पत्रकारिता पनि अथवा जुन पनि हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँले देशको माया लागेर जनताको लागि पत्रकारिता फिल्डमा जानुहुन्छ, पत्रकारिता रोज्नुहुन्छ। त्यही हिसाबले उहाँ पनि वरिष्ठ पत्रकार ऋषि धमलाज्यू आजदेखि होइन, विगत कयौँ वर्षदेखि उहाँ जनताको पक्षमा, जनताको हकहितको लागि आवाज उठाउँदै आउनुभएको छ। विभिन्न नेताहरूबाट प्रश्न गर्दै नेताहरूको आफ्नो कर्तव्य उहाँले उजागर देखाउँदै, तपाईँले जनताबाट निर्वाचित हुनुभएछ, तपाईँ जनताको मत लिनुभएछ, तपाईँ जनतालाई सेवा सुविधा दिन सक्नुपर्छ, तपाईँले किन गर्न सक्नु भएन, अनेक प्रश्न खड्याएर उहाँले नेताहरूलाई उहाँको नैतिकतामाथि, जुन नेताहरू जनताको लागि काम गर्न सकेन उहाँहरूको नैतिकतामाथि पनि प्रश्न उठाउनु भएको छ। विगतको उहाँको ब्याकग्राउन्ड त्यस्तो छ। त्यसैले उहाँको आजदेखिको होइन, सुरुदेखिको जनताप्रति समर्पित हुनुहुन्थ्यो र उहाँले आम जनता पार्टी, जसरी मैले तपाईँलाई भने, माननीय प्रभु शाहजी एक मात्र विकल्प हाम्रो देशैमा जो विकास गर्नुहुन्छ, जनताको मत लिनुभएछ भने त्यो मतको कदर गरेर जनताले जुन अभिभारा सौँपिदिन्छ त्यो अभिभारा पुरा गर्ने एक मात्र प्रभु शाहजीको जुन विचारधारा छ त्योबाट कन्भिन्स भएर त्यो विचारधारालाई बुझेर ऋषि धमलाज्यू उहाँको पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ अहिले क्षेत्र नम्बर 4 रौतहटमा।
अहिलेको जुन दबदबा भइराखेको छ बालेन शाह, प्रभु शाह, रञ्जु कुमारी शाह, अबको यो चुनावपछि भावी प्रधानमन्त्री रञ्जु कुमारी शाहले कसलाई चुन्न चाहनु भएको छ र कसलाई हेर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, अभियसली प्रभु शाह। प्रभु शाह र बालेन शाहबीच जुन फरक तपाईँले भन्नुभयो, म हजुरलाई भन्छु र पुरो समग्र देशवासी जसले मलाई अहिले यहाँबाट फेस गरेर हेरिराख्नु भएको छ, प्रभु शाह यस्तो व्यक्ति हुनुहुन्छ जसको अन्डरमा भनौँ न उहाँको श्रीमती मौलापुर एउटा सानो नगरपालिका, हाम्रो 77 जिल्लामध्ये जति पनि नगरपालिका, गाउँपालिका, महानगरपालिका छ त्यसमाको एउटा सानो नगरपालिका मौलापुर नगरपालिका, जहाँ आजदेखि होइन विगत 9 वर्षदेखि आजसम्म बिजुली पानीको पैसा 1 रुपियाँ तिर्नु पर्दैन, जनताले तिर्नै पर्दैन। जति पनि नगरवासी छन् त्यहाँ जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, व्यापार व्यवसाय लगायतका कुनै पनि कर लाग्दैन, कर 1 रुपियाँ पनि तिर्नै पर्दैन। त्यति मात्र होइन, हरेक छोरी चेलीको बिहेमा धनी गरिब सबैको घरमा त्यहाँको मेयर पुगेर 30,000 को चेक दिने गरेको छ। छोरी मान्छेको पढाइ पुरै निशुल्क छ। छोरी 1 देखि 10 सम्म पढ्नेलाई साइकल र 10 पास गरेर 12 पढ्नेलाई ल्यापटप दिएको छ। डिप्लोमा टेक्निकल इन्जिनियर कलेजहरू खुलेको छ। त्यो जति सुख सुविधा त्यहाँ छ। बालेनको जुन नगरपालिका छ, महानगरपालिका काठमाडौँ, देशैको सबभन्दा ठुलो महानगरपालिका, सबैलाई थाहा छ, त्यहाँ नगर प्रहरी राखिएको छ। तर मौलापुर एउटा सानो नगरपालिकामा त्यहाँ नगर प्रहरीको ठाउँमा नगर शिक्षक, नगर डाक्टर राखिएको छ।
अब यतिले तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। जबकि त्यहाँको महिला हो, मेयर महिला हुनुहुन्छ, पुरुषभन्दा त महिलालाई सुरक्षा थ्रेट बढी होला, तर पनि उहाँलाई डर छैन, किनभने जुन जनताले निर्वाचित गरेर मेयर बनाएको छ, गार्जियन बनाएको छ, त्यो जनताबाट के को डर र त्रास किन चाहियो नगर प्रहरी भनेर उहाँले सेवाको भावनाले त्यो शासन गर्ने नगर प्रहरी होइन कि सेवा गर्ने नगर शिक्षक र नगर डाक्टर राखिएको त्यहाँ सन्दर्भ त्यो देख्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो कुरामा भन्छु, मेयर बालेन काठमाडौँ महानगरपालिकाको नगरपिता, जहाँको कर मात्रै खर्बौँमा उठ्छ, अरबौँ खर्बौँमा उठ्ने करको एउटा महानगरको मेयर बालेन र एउटा सानो नगरपालिका मौलापुरको मेयर रिना कुमारी शाह जो प्रभु शाहजीको श्रीमती हुनुहुन्छ। अब यति मात्रैमा फरक हेर्न सक्नुहुन्छ, प्रभु शाहजीको भिजन र मेयर बालेनको। प्रभु शाहजीको भिजन, मेयर बालेनले के भन्यो? कवार भगाऊ, काठमाडौँबाट कवारलाई हटाउन उठाउने, सर्वोच्च अदालतको अन्तरिम आदेशको बावजुद कानुन नमानेर कानुन मिचेर पनि मेयर बालेनले कवारीलाई त्यहाँबाट उठाउने भगाउने धपाउने प्रयास गरेको हो, भरपुर प्रयास गरेको, जति शक्ति उसले सक्यो त्यति त्यहाँ लगायो। तर प्रभु शाहले भन्नुभयो गरिबी हटाउनु छ हामीलाई, गरिबलाई हटाउनु छैन। जुन कवारीको सहारा कोही छैन त्यसको प्रभु शाह एक मात्र सहारा बनेर काठमाडौँमा लड्नुभयो। त्यसैले तपाईँ यति मात्रै बुझ्न सक्नुहुन्छ, यहाँ धर्म जाति शाह शाहको कुरा होइन, यहाँ सोच विचारधाराको कुरा हो। मेयर बालेनले कवारीलाई भगाऊ भन्नुभयो, तर प्रभु शाहले कवारीलाई भगाउने होइन। उहाँहरू पनि रहरले होइन, करले काठमाडौँमा कवारी व्यवसाय गर्न आउनुभएको छ। त्यति हाम्रो काठमाडौँलाई मेयर बालेनलाई काठमाडौँको सरसफाइ सुन्दरताको चिन्ता थियो भने सट्टर बनाएर व्यवस्थित गरेर तिनीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो, न कि त्यहाँबाट उठाएर भगाउन सक्नु। त्यस्तो त्यो कुरा फरक तपाईँले हेर्न सक्नुहुन्छ। प्रवृत्ति मैले भने मौलापुर एउटा सानो नगरपालिकाको सेवा सुविधा, त्यहाँको मेयरको विचारधारा, प्रभु शाहको सोच, सरकार कस्तो हुनुपर्छ जसले जनतालाई पाल्न सक्नु पर्यो, त्यहाँको सेवा दिने सरकार हो, बिना एक रुपियाँ जनताको तिराइकन जनतालाई सेवा दिने पाल्ने सरकार। एउटा सरकार छ कि जनताको कर बनाएर विभिन्न कर उठाएर त्यो आफ्नो मौज मस्ती अथवा आफ्नो कर सङ्कलन गरेर थुपार्ने सरकार र अर्को मौलापुर मेयर। त्यसैले फरक यति मात्रै छ प्रभु शाह र बालेन शाहमा। प्रभु शाह दिने सरकार, मेयर बालेन लिने सरकार।
रञ्जुजी आफ्नो पार्टी अध्यक्षबाट एकदम नै प्रेरित हुनुभएको छ के पर्सा क्षेत्र नम्बर 2 को जनताले रञ्जु कुमारी शाहलाई जितायो भने
हजुर हजुर
मौलापुर जस्तै त्योभन्दा पनि राम्रो वीरगञ्ज पर्सा 2 नम्बर क्षेत्रलाई बनाउन सक्नुहुन्छ त?
हजुर, एकदम अभियसली म त्यो बनाउँछु भनेर सङ्कल्प र प्रतिबद्धता लिएर म यहाँ पर्सा जिल्ला क्षेत्र नम्बर 2 बाट म उम्मेदवारी दिएको हो। जति विकास त्यहाँ रौतहटको क्षेत्र नम्बर 3 मात्रै होइन, प्रभु शाहले 3 मात्रै क्षेत्रको विकास गर्नुभएको छैन। जम्मा जम्मी 5 महिना सहरी विकास मन्त्री हुँदा उहाँले 74,000 करोडको ठेक्का निकालेर जति पनि सदरमुकाम चम्किराखेको छ उहाँको then हो। जति विकास उहाँले जति सेवा सुविधा मौलापुर नगरपालिकामा दिनुभएको छ त म क्षेत्र नम्बर 2 जति पनि क्षेत्र नम्बर 2 वासी छन् यहाँ पर्सा जिल्लाका सम्पूर्णलाई म निर्वाचित हुने बित्तिकै म त्यो सम्पूर्ण सेवा सुविधा यहाँ लागू गर्छु, दिन्छु।
रञ्जुजी, तपाईँले योमा आज जनताले विश्वास गरेर जुन जनलहर देखाएर यो देखाइरहेछ, तपाईँ आफ्नो प्रतिबद्धता कुन कुन मुख्य कुरालाई टार्गेट गर्नुभएको छ कि एकदम तपाईँ जित्ने बित्तिकै 100 डेमा म यो यो कुरालाई टार्गेट गरेर अग्रसरता ल्याएर पुरा गर्छु भनेर?
म जित्ने बित्तिकै पहिला त मैले अहिले गाउँघरमा बाचा बन्धन पनि गरेर आएको छु र मेरो गर्ने मेन एजेन्डा पनि हो 100 दिनभित्र जुन छ हरेक घरमा म ग्यास चुल्हा सिलिन्डर दिन्छु र बिजुली पानीको जुन पैसा छ म जित्ने बित्तिकै त्यो पुरै माफ त्यो क्षेत्र नम्बर 2 को जनतालाई तिर्न नपर्ने त्यहाँ सेवा सुविधा ल्याएर त्यस्तो सिस्टम बनाउँछु। जुन हाम्रो यो करहरू तिर्नु परिराखेको छ, विवाह दर्ता, जन्म दर्ता, नागरिकता अथवा त्यस्ता लगायतका, त्यो सबै फ्री हुन्छ। त्यहाँका गरिब दलितका जुन झोपडीहरू छन्, जहाँ कुनै कुनै प्रदेश सरकारको जुन बजेटहरू आएको छ, त्यो आवास बनाउने भन्ने बजेटहरू विभिन्न, त्यो मदन भण्डारी आवास भन्ने लगायतका विभिन्न जुन आवासको बजेटहरू एउटा पनि काम भएको छैन। सबभन्दा ठुलो समस्या मैले त्यहाँ गाउँघरमा घुम्दाखेरि टोयलेटको छ। ढलान गरिएको छ तर नाला पानीको निकास छैन। मान्छे यति प्रताडित छन्, यति पीडित छन् कि कुरै नगरौँ।
त्यहाँ मान्छे धुरु धुरु रोइराखेका छन्। अहिले तपाईँले मेरो हेर्न सक्नुहुन्छ, म घर दैलोमा जाँदा, म त्यहाँ जनतालाई भेट्दा, मैले मेरो कुरा राख्दा, मैले उहाँहरूको दुःख बुझ्दा उहाँहरूले रोएर मात्रै बोल्न नसक्ने त्यस्तो कन्डिसन भइराखेको छ। र म जित्ने बित्तिकै यो सम्पूर्ण सेवा सुविधा त्यहाँको जनतालाई सम्पूर्ण सुख सुविधा ल्याएर दिन्छु।
तर पर्सा 2 नम्बर क्षेत्रमा तपाईँको पार्टीबाट जुन रूपले प्रमोसन हुनुपर्ने त्यो नपुगेको हो कि अरू पार्टीहरूबाट त्यो लेभलको दबावले गर्दा त्यो माहौल क्रिएट नहुन सकेको?
यस्तो छ, मेरो पार्टीबाट प्रमोसन नपुगेको होइन, म अरू उम्मेदवार भन्दा पनि मेरो क्षमता पनि नपुगेको होइन। सबै हुँदाहुँदै पनि यहाँ यो विपक्षी विरोधीहरूको ठुलो षड्यन्त्र छ म माथि। मैले तपाईँलाई म यहाँ अवगत गराउन चाहेँ, सम्पूर्ण जति पनि मलाई श्रोताहरू दर्शकहरू हेरिराख्नु भएको छ, यो विरोधीहरूले विभिन्न चाल विभिन्न षड्यन्त्र गरेर म माथि अहिले फेसबुकमा पनि फेक आइडी बनाएर मलाई गाली गलौज बेइज्जती, म एउटा महिलालाई मेरो क्यारेक्टरमाथि क्वेसन गर्ने गरी, क्यारेक्टर मेरो बदनाम गर्नु पार्ने गरी विभिन्न सोसल मिडियामा विभिन्न फेक आइडीहरू बनाएर लेखेर त्यहाँ मलाई बदनाम गर्ने कोसिस गरिराखेको छ। र यो मैले जुन प्रमोसनको कुरा हजुरले भन्नुभयो, यो विपक्षी दलहरूको षड्यन्त्र हो। मेरो पार्टीबाट प्रमोसन होइन कि विपक्षी दलहरूको षड्यन्त्र हो म माथि, कि मलाई त्यहाँबाट बायस गर्न खोजिएको छ। सोसल मिडियाहरूमा अरू अरू उम्मेदवारको नाम राख्ने, अनेक राख्ने, उनीहरूको यो छ क्षेत्र नम्बर 2 बाट फलानु उम्मेदवार यो त्यो अनेक, तर मेरो बायस गर्न खोज्ने भनेको त्यो विपक्षीहरूको षड्यन्त्र हो, अरू केही पनि होइन।
रञ्जुजी, तपाईँले अहिले पार्टीको पर्सा क्षेत्र नम्बर 2 को उम्मेदवार, तपाईँले एउटा महिला जेनजीहरूले यति कति आमाहरूले आफ्नो बच्चा गुमाउनु पर्यो, त्यसलाई एउटा महिलाले कतिको त्यसलाई पीडा हुन्छ र त्यो कुराहरूलाई कतिको सम्बोधन भएको छ र यो जेनजीको मागहरू तपाईँ आएपछि सरकारमा कतिको यो पुरा हुने चान्स देखिन्छ र यसलाई कसरी तपाईँले सहजीकरण गरेर लानुहुन्छ?
हजुर हजुर, यो जेनजीको जुन मागहरू छ, सुशीला कार्कीले यो जेनजीको जुन अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जेनजी आन्दोलनमा हाम फालेर आएर भन्न त भन्यो, आश्वासन त दियो कि हत्यारालाई दोषीलाई कानुनी कटघेरामा उभ्याउँछु, तर त्यो दुःखको कुरा हो कि उहाँले त्यो कुरा आफ्नो जुन बाचा बन्धन पुरा गर्नुभयो त्यो मासमा आएर त्यो पुरा गर्न सक्नु भएन। तर म त्यो जुन हाम्रो जेनजी शहीद भएका छन् युवाहरू, बच्चाहरू, कलिला बच्चाहरू, उहाँहरूको त्यो शहादत म खेर जान दिने छैन। उहाँहरूको जुन माग छ, उहाँहरूको माग थियो देशबाट भ्रष्टाचार हट्नुपर्छ, नेपो बेबी किड्स जुन छ अहिले तिनीहरूको पनि हिसाब किताब हुनुपर्छ र यो सोसल मिडिया जुन बन्द गरिएको थियो त्यो खोल्नुपर्छ भने त्यो त खुल्यो, तर जेनजी जुन शहादत जति पनि परिवार भए जसका बाउआमा अहिले तडपिराखेको छ, पीडामा छन्, आँसु कहाँ पोख्नु, कसलाई भन्नु, शहीद हुने भइहाल्यो परिवार, शहीद परिवार अहिले तडपिराखेको छ, तर त्यो शहीद बच्चाहरूको रगतमाथि, ज्यानको बलिदानमाथि अहिलेका जुन नेताहरू रजाई गर्न खोजेको छ, यो चुनावको माध्यमबाट यो चुनाव जित्न जुन खोजेको छ, कुर्सी हत्याउने जुन हत्कण्डा अपनाएको छ, त्यो सफल हुँदैन, सम्भव हुँदैन। यदि भइहाल्यो भने पनि जेनजीको जुन माग छ त्यसमा मैले के र कसरी गर्न सक्छु, म मेरो दलबल सबै कुरा जति मेरो शक्ति सामर्थ्य छ सम्पूर्ण लगाइदिन्छु, किनभने जेनजीको माग सही थियो र उनीहरूको जुन यो शहीदको सपना छ, जसको जो जेनजीले हाम्रो देश बचाउनलाई शहादत दिएका छन्, उहाँहरूको सपना म यत्तिकै खेर जान्छु।
रञ्जुजी, कति आमाहरूको कोख रितो भएको छ? तपाईँ एउटा महिला मान्छे, त्योभन्दा नजिकबाट तपाईँभन्दा बढी अरू कसैले बुझ्न सक्दैन र एउटा महिला नै दुर्गा रूप पनि छ, एउटा महिला नै उग्रचण्डी रूप पनि छ, एउटा महिला नै काली रूप छ।
हजुर हजुर
तपाईँले उनीहरूको माग र हक हितको लागि तपाईँले त्यस्तो कडा प्रतिबद्धताहरू लिनु पर्यो भने तपाईँ अग्रसरता देखाउनुहुन्छ कि देखाउनुहुन्न?
हजुर, म अग्रसरता देखाउँछु। यति मात्रै होइन, म उहाँहरूको माग, यो जेनजी जुन जति पनि शहीद भएको छ, जेनजी जुन युवाहरू हुनुहुन्छ हाम्रो देश बचाउनको लागि, उहाँहरूको एकदम सराहनीय कदम हो, ऐतिहासिक छ यो। देशैमा विश्वमै नभएको कुरा हाम्रो नेपालमा अहिले भएको छ, जुन हाम्रो देशको परिवर्तनको बाटो हाम्रो जेनजी युवाहरूले 24 घन्टाको अन्तरालमा यत्रो ठुलो त्याग र बलिदान दिएर देशमा बदलावको लागि जुन एउटा अग्रसरता लिनुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद र नमन गर्न चाहन्छु।
तपाईँले आज अब 2 साता पनि बाँकी छैन, घर दैलो कार्यक्रममा बिहान बेलुका व्यस्त हुनुहुन्छ। अहिले मैले तपाईँको कार्यकर्ताहरूसँग बुझ्दाखेरि पनि बिहानदेखि खाने टाइम पनि पाउनु भएको छैन र यस्तो व्यस्ततामा पनि तपाईँले हामीलाई इन्टरभ्यूको टाइम दिनुभयो, त्यसको लागि धन्यवाद। साथसाथै 3 करोड जनताले युटिभी नेपाल हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले युटिभी नेपालको माध्यमबाट अन्त्यमा केही भन्न चाहनुहुन्छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
म यति मात्रै भन्छु, हात जोडेर 3 करोड हाम्रो जनता जति पनि दर्शकहरू मलाई हेरिराख्नु भएको छ, अहिले यो हत्यारा र हाइजेकरहरू हालीमुहाली भएका छन्। चुनाव त आइसक्यो, तर हामीले अलिकति बुद्धि र विवेक पुर्याएर मतदान आफ्नो सही ठाउँमा, आफ्नो मतदान जुन छ हाम्रो मत अधिकार, त्यो सही ठाउँमा हामीले प्रयोग गर्नुपर्छ। होस पुर्याउनुहोस्, सजग हुनुहोस्। यो यस्तो घडी छ कि अहिले हामी चुक्यौँ भने हाम्रो जीवन बर्बाद हुन्छ, हाम्रो देश बर्बाद हुन्छ, हाम्रो देशमा विदेशीको यहाँ राज हुन्छ। हाम्रो देश ग्रे लिस्टमा अलरेडी गइसकेको छ, ब्ल्याक लिस्टमा जान धेरै दिन बाँकी छैन। त्यसैले म मतदाताहरूलाई आग्रह र अनुरोध गर्छु, जुन जेनजी युवाहरूले आफ्नो शहादत दिएर, बलिदान दिएर हाम्रो देशमा परिवर्तनको एउटा जुन बाटो खोलिदिएको छ, त्यसमा हामी सही र सत्यको साथ अगाडि बढ्न सक्नुपर्छ र बढ्नुहोला भन्ने मैले आशा र अपेक्षा लिएको छु, जहाँ हाम्रो देशवासी सम्पूर्ण 3 करोड जनताबाट।
धन्यवाद।
नमस्कार।
क्यामेराम्यान विवेक विक्रम शाहको साथमा म उद्धव।